दुखद खबर, भोजपुरमा श्रीमती सहित 4 जनाको सामूहिक हत्या र हत्यारा पनि गम्भीर घाइते भएका छन्। हत्यारा पनि गम्भीर घाइते भएका छन्। भोजपुरमा एक युवकलाई आफ्ना श्रीमती सहित 4 जनाको धारिलो हतियार प्रयोग गरेर हत्या गरेका छन्। रामप्रसाद राई गाउँपालिकाका 2 डदेलो खानी स्थित ससुराली गएका 27 वर्षीय राजेन्द्र राईले श्रीमती सहित 4 जनाको हत्या गरेर प्रहरीले जनाएको छ। प्रहरीका अनुसार राजेन्द्र 16 वर्षीय पत्नी मनिषा गिरी र उनका ससुरा बेलबहादुर गिरी र सासू मन्जु गिरी र सालो 9 वर्षीय सपन गिरीको हत्या भएको हो। आरोपित र राजेन्द्र आफै गम्भीर घाइते भएका छन्। राजेन्द्रको पेटमा गहिरो चोट लागेको र भोजपुर अस्पतालमा प्राथमिक उपचारको थप उपचारको लागि विराटनगर रेफर गरिएको जिल्ला प्रहरी कार्यालय भोजपुर इन्सपेक्टर दीपक श्रेष्ठले सञ्चार माध्यम अनुसार उहाँले जानकारी गराएको छ। भोजपुर नगरपालिका 2 हेलोचाका आरोपित राजेन्द्र प्रहरी सक्षम दिएको प्रारम्भिक र बयान अनुसार शनिबार राति 1 देखि 4 बजेको बीचमा सुतिरहेको बेला ससुराले र पहिलो उनीमाथि छुरी र आक्रमण गरेका थिए। तेरो हातमा छुरी देखेपछि र त्यही छुरी खोसेर छिनेर चारैजनामाथि फरार गरेको उहाँले बयानको क्रममा प्राप्त भएको छ। घटनापछि राजेन्द्र आफैले प्रहरीलाई फोन गरेर हत्या स्वीकार गर्दै मैले 4 जनालाई र छुरी हानेको छु, सायद मरिसकेको होला र प्रहरीमा खबर गरेको इन्सपेक्टर श्रेष्ठले बताएका। प्रहरीका अनुसार राजेन्द्र र मनिषासँग दोस्रो विवाह गरेको खुलेको छ। राजेन्द्रले यो दोस्रो विवाह गरेका थिए। त्यही क्रममा झगडा झाँटी लफडा गरेको, उमेर नपुगेको उहाँको राजेन्द्रको घरमा अस्वीकार गर्दै आएका थिए। तर मनिषा मन्जु यहाँ यसको पत्नी, राजेन्द्रको पत्नी यहाँ आफ्नै घरमा बस्दै आइरहेका थिए। पहिलो पत्नीको छाडेपछि केही महिना अघि नै मात्र उनले 16 वर्षीय मनिषालाई भगाएर ल्याएका थिए। तर उमेर नपुगेको भन्दै मनिषाको परिवारले उनीहरूलाई स्वीकार नगरेको प्रहरीको भनाइ छ। मनिषा एक महिनादेखि नै माइतीमा बस्दै आएका थिइन्। राजेन्द्र 4 देखि 5 दिन अघि नै मात्र उनलाई लिन ससुराली गएका थिए। तर सासू र ससुराले छोरी दिने र नमानेपछि तनाव बढ्दै गएको प्रहरीको भनाइ छ। इन्सपेक्टर श्रेष्ठ अनुसार घटनास्थलमा प्रहरी टोली र परिचालन गरिएको छ। पोस्टमार्टमको लागि मृत्युको सबैको शव जिल्ला अस्पताल भोजपुर ल्याएको तयारी भइरहेको उहाँले बताएको छ। प्रहरी घटनाबारे थप अनुसन्धान गरिएको छ र भन्ने घाइते आरोपित राजेन्द्रको अवस्था नै अहिले पनि गम्भीर रहेको जनाएको छ। उहाँ हेर्नुहोस्, यो जमाना कस्तो भइसकेको छ। आफ्नै 4 ससुराली गएको उहाँले आफ्नै सासू र ससुरा र उसको सालाको समेत उहाँको 4 जनाको आफ्नो पत्नी सहितको हत्या गरेको। कस्तो अहिले यो जमाना छ र कति मान्छे अहिलेसम्म चाहिँ राक्षस बनिसकेको छ। केही कारण साना साना कुराको लागि अहिले मान्छे हत्यासम्म पुगिन्छ। राक्षस मानवको भेषमा यिनीहरू राक्षस भइसकेको छ। भगवानले मानव बनाएको, तर यिनीहरू यहाँ जमिनमा आएर राक्षस जस्तो भइसकेको छ। किनकि सानो कुराको लागि अहिले मान्छे विभिन्न घटना घट्दै होला देशमा, विभिन्न घटना। कुनै बेला तपाईँले हेरेर एकजनालाई पत्नी पत्नी झगडा भयो, हत्या गरेको। योभन्दा अहिले एउटा भिडियो छ, उहाँ नानीहरू रोइरहेको छ, आमालाई खसीको बाख्राको जस्तै काटेको उहाँले देखेको छ। कति दुःखद कुरा छ, हाम्रो देशमा यो घटना घटिरहेको छ। समाजमा सुधार ल्याउनुपर्छ। समाजमा बिग्रेको कारण, समाज बिग्रेको कारण यो अवस्था अहिले छ। त साथीहरू, तपाईँहरू कमेन्टमा लेख्नुहोस्, के यो सम्भव छ, समाज सुधार हुन सक्छ कि हुँदैन? समाज झन् बिग्रिन गइरहेको छ, समाजमा झन् बिग्रिन गइरहेको छ। कुनै बेला तपाईँ बलात्कारीको खबर सुन्न पाउँछ, कुनै बेला रेपको आउँछ, कुनै बेला चोरीको आउँछ, कुनै बेला श्रीमान र श्रीमतीमा झगडा भयो, हत्या गरिदिएको, श्रीमतीले पतिको हत्या गरेको र पतिले श्रीमतीले हत्या गरेको, यस्तो कुरा त धेरै सुन्नमा आएको छ र सुनिरहेको छ सञ्चार माध्यम अनुसार।